यहाँबाट एउटा नारा गरिदिनुहोस् गुरुआमाहरूले, अनि हुन्छ। यता एकजना नारा गरिदिनु गुरुआमा, अरूले चाहिँ भनिदिनुहोस्। कति लाइन मिलाइदिनुहोस् त गुरुआमाहरू, लाइन। लाइन प्लिज, लाइन गरिदिनु त। सफल पारौ जीवन साथी, जीवन साथी, जीवन साथी। यहाँबाट नि एउटा नारा लानुपर्ने गुरुहरू यहाँबाट पनि।
गरौँ योग, गरौँ योग, गरौँ योग, गरौँ योग। कपालभाती, कपालभाती, कपालभाती। कपालभाती, अन्तर्राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस
सफल पारौँ।
अन्तर्राष्ट्रिय दिवस कपालभाती। म यता खिच्दैछु। पछाडि पनि नारा लाउनु पऱ्यो गुरु, साइलेन्स भयो। अहिले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय योग दिवस नवौँ योग दिवस सफल पार्नको लागि चाहिँ तुलसीपुरमा भव्य र्याली प्रभातफेरीको कार्यक्रम भइरहेको छ। तपाईँहरू सबैलाई चाहिँ देख्न सक्नुहुन्छ, तमाम योगीहरूको चाहिँ लाइन क्रमबद्ध रूपमा चाहिँ आइरहेको छ। ल सबै एकदम बिहानको यो 6 बजेको उसमा कसरी गइरहेको छ लाइन पछाडि आइरहेको छ। ल बल्ल भेटाएछ मान्छेहरूलाई, सफल पारौँ। ल है, अब हाम्रो नवौँ अन्तर्राष्ट्रिय योग दिवसको चाहिँ प्रभात फेरी कार्यक्रम चाहिँ तुलसीपुर परिक्रमा गरेर पुनः तुलसीपुर उपमहानगरपालिकाको सभाकक्षमा चाहिँ पुनः कार्यक्रम समापन हुँदैछ। तपाईँहरूलाई म विभिन्न प्रकारको अपडेट देखाइरहेको छु। अहिले बिहानको करिब करिब 6:30 बजेको छ। सम्पूर्ण जिल्ला योग पतञ्जली दाङ जिल्ला कार्य समितिको आयोजनामा चाहिँ भएको यो र्यालीमा सम्पूर्ण आम योगी साधकहरूको अब केन्द्रित भएर यहाँ छरिएका योग साधनाहरूको टिम चाहिँ आज सम्पन्नता भएको कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरू देखिरहनु भएको छ, भव्य रूपमा सुसम्पन्न हुँदैछ। नेपाल पुलिस आउँदैछ र कार्यक्रम पुनः सम्पन्न भएर उपमहानगरपालिकाको प्राङ्गणको सभाकक्षमा पुनः प्रवेश गर्दैछ। देख्न सक्नुहुन्छ सबै तमाम दाजुभाइ तथा दिदीबहिनीहरू। आजको हाम्रो यो कार्यक्रम चाहिँ यहाँदेखि सुसम्मानित नमस्कार, के छ? ठिक छ भाइ। अनि त्यसपछि अब हाम्रो कार्यक्रम यहाँभित्र गएर चाहिँ अन्त्य हुँदैछ। तमाम योगीहरू बिहान अन्तर्राष्ट्रिय नियमअनुसारको पर्चुकल योग गरेर चाहिँ तुलसीपुर परिक्रमा गरेर पुनः तुलसीपुर महानगरपालिकाको कार्यकक्ष हलमा चाहिँ आइपुगिसकेको छ दर्शक वर्गहरू।
नगरका सम्पूर्ण पदाधिकारीज्यूहरू, वडाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण साधकहरू, साधकका सम्पूर्ण संयोजकज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तुलसीपुर उपमहानगरपालिकाको नगर योग समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन पवित्रा धितालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरुआमा उद्घोषकज्यू। र नवौँ अन्तर्राष्ट्रिय योग दिवसका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यो प्रमुखज्यूहरू र शाखा महाशाखाका प्रमुखज्यूहरू र हाम्रा प्रदेश योगका हाम्रा गुरुहरू, प्रदेश प्रतिनिधिज्यूहरू र।
नगर संयोजक दीपक शाहज्यूलाई छोटो मिठो शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः। धन्यवाद। कार्यक्रम सञ्चालक शिला। यस नवौं अन्तर्राष्ट्रिय योग दिवसका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन गर्नुहुने सम्पूर्ण दिव्य महानुभावहरू, विभिन्न सङ्घ जीवनमा कुनै प्रगति गर्न सक्दैन, आफ्नो जीवनलाई सुधार्न र सभ्य दिव्य बनाउन सक्दैन। त्यसकारण हामी यसलाई आफ्नो जीवनमा अनुसरण गर्नेछौँ। भनिन्छ, विद्या ददाति विनयम विनयाध्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततत् सुखम। हामीले पढेको अर्थ के त? विद्याले हामीलाई नम्रता सिकाउँछ। नम्र मान्छे सज्जनमा गनिन्छ, सज्जन मान्छेले धन आर्जन गर्छ, सज्जनतापूर्वक आर्जन गरेको धनबाट मान्छेलाई सुख मिल्छ। र विद्याले हामीलाई यही सिकाउँछ, ज्ञानले हामीलाई यही सिकाउँछ। अभिमानलाई हामी कहिल्यै नजिक पर्न नदिउँ, स्वाभिमानलाई अभिमान नजिक आउन नदिउँ, स्वाभिमानलाई टाढा जान नदिउँ। स्वाभिमानले सधैँ उठाइराख्छ, अभिमानले सधैँ गिराइराख्छ, उठ्न दिँदैन। त्यसकारण हामीभित्र अभिमान होइन, स्वाभिमान हुनुपर्छ। योगमा लागेका छौँ, योगबाट हामीले केही न केही सिक्नै पर्छ। हामी एउटा उदाहरण बनाउँ जसले समाजमा केही परिवर्तन ल्याओस्। अरूलाई बदल्नुभन्दा पहिले आफै बदल्यौँ। योगले हामीलाई यही सिकाउँछ। त्यसकारण सबै योगीहरूमा स्वाभिमानको भावना रहोस्, अभिमान कहिल्यै नआओस्। यसै गरी तुलसीपुर नगरपालिकाले पनि योगलाई एउटा अभिभावकत्वको रूपमा हामीलाई माया, स्नेह, सद्भाव दिँदै जाओस्, एउटा परिवार स्वरूप बनेर अगाडि बढ्न सकौँ भन्दै सबै सबैमा अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना व्यक्त गर्दै सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरहरूबाट उजेली चाहन्छु। हस्त धन्यवाद।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। आज 9 अन्तर्राष्ट्रिय योग दिवसमा उपस्थित रहनुहुने प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, श्रद्धेय प्रशिक्षण गुरुहरू लगायत साधक साधिकाहरूमा सम्पूर्णमा म जय श्री सच्चिदानन्द नमस्कारको अभिवादन टक्राउन चाहन्छु। र आज यसरी यो कार्यक्रममा मलाई पनि एउटा सुअवसर दिनुभएकोमा आयोजक समितिज्यूहरूमा धन्यवाद पनि यापन गर्न चाहन्छु। र साथै सर्वप्रथम त हामी हल्ला नगरौँ। सर्वप्रथम हामी आफै साधक साधिका हौँ र साधक साधिकाको अर्थ हुन्छ हामी शान्त भएर बस्ने। किन भन्दा हाम्रो परपूर्वकालका जो पनि हाम्रा ऋषिमुनिहरू हुनुहुन्थ्यो, हाम्रो पूर्वजहरू हुन् र उहाँले विश्वात्मा प्रभुसँग यही प्रार्थना गर्नुहुन्थ्यो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। हाम्रा ऋषिमुनि, हाम्रा बुजुर्गहरूले केवल आफ्ना लागि मात्रै प्रभुसँग प्रार्थना गर्नु भएन, समस्त चराचर जगतमा जति पनि पशु प्राणी मानव जति पनि छन् सबैलाई नै सुखी हुन्, सबै निरोग हुन्, सबै बुद्धिजीवी हुन्, सबै धनवान ज्ञानी हुन् भन्ने यो भावना हाम्रा ऋषिमुनिहरूको रहेको थियो। किन भन्दा उहाँहरूको आत्मा उन्नत आत्मा थियो, विकास भएको आत्मा थियो। सबैतिरबाट यी संसारका भौतिक जगतबाट।
सर्वप्रथम त अन्तर्राष्ट्रिय नौ दिवसको अवसरमा आयोजकले विशेष गरी तुलसीपुर उपमहानगरपालिकाले हामी सबैलाई बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण योग साधक साधिकाजीहरूको तर्फबाट। र आजको यस अन्तर्राष्ट्रिय योग दिवसमा आएर आफ्नो समयलाई व्यवस्था गरेर, आफ्नो समयलाई खाँटी राखेर यो कार्यक्रममा सरिक भएर यो गरिमामय बनाउनु भएकोमा सबै साधक साधिकाजीहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र विशेष त स्वामी महाराज।